3 नाङ्लो भएछ होइन दिदी? तमिलो भएछ। 60 रुपियाँको साग गुन्द्रुक राख्नलाई हिजोको साग रेडी भयो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गीतै गीतको सहर। गुन्द्रुक चाहिँ यस्तो बनेछ।
पनि पाउँदैन है यति 60 रुपियाँको साग त।
हाम्रो मिना दिदीले चाहिँ 60 रुपियाँको साग किनेर ल्याउनु भएको छ ओइलेको गुन्द्रुक राख्नलाई। मलाई चाहिँ गुन्द्रुक राख्न आउँदैन हेर्नु। हो, म गाउँघरमै हुर्केको भए पनि मैले अहिलेसम्म गुन्द्रुक चाहिँ राखेको छैन।
मुस्काइ छोड्नु।
अब दिदीसँग सिक्दैछु कस्तो हुँदो रहेछ हेरौँ, राम्रो भयो भने हामी भिडियो देखाउँछु। हो दिदी,
हो।
60 रुपियाँको साग त धेरै पाएको नि अहिले।
ए धेरै आएको छ नि।
तर यसपालि तरकारी कस्तो सस्तो भएछ है दिदी अरू बेलाभन्दा?
ए धेरै सस्तो छ यसपालि।
अनि 500को तरकारी कति धेरै आयो, एक हप्तालाई पुग्ने गरेर आउँदो रहेछ। पोहोर पोहोर त्यति सस्तो थिएन नि यसपालि।
अँ मैले अहिलेसम्म काठमाडौँ बसेर यति सस्तो भएको तरकारी अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि थिएन।
यसपालि आलु र प्याज चाहिँ ठिक ठिकै छ होइन।
यसपालि नै हो सस्तो तरकारी।
त्यही भेजिटेबलहरू चाहिँ च्याउ के अरे यो काउलीहरू
साग मटर कोसा भयो होइन, हरेक चिज के
कति 100 रुपियाँको मटर कोसा त कति धेरै आउने, 2 किलोभन्दा बढी नि।
धेरै सस्तो छ यसपालि।
ल कस्तो हुँदो रहेछ हाम्रो गुन्द्रुक, राम्रो भयो भने तपाईँहरूलाई भिडियो देखाउँछु होइन त दिदी?
यस।
भिडियो खिच्ने मान्छे चाहिँ म, मेरो चाहिँ सबै अनुहार चाउरी परेछ, केले हो बुढी भयो क्यारे दिदी?
साग गर्नुपर्छ अब, सागले ठिक।
हरियो साग खाएर ठिक पर्छ? हरियो भने यो त सुकिहाल्छ भोलि पर्सि।
हावा गुन्द्रुक खाएपछि तन्नक्क तन्किन्छ नि अनुहार।
अनुहार गुन्द्रुक जस्तै खुम्चेला नि।
हुँदैन गुन्द्रुक खाएपछि खुम्चेको मुख पनि तन्किन्छ।
ल हाम्रो चाहिँ हिजोको साग रेडी भयो, ओइलाएर घाममै घाम सुकाएर
धोएर
धोएर ओइलेको साग
अब यसरी थिचेर
यसरी थिचेर गुन्द्रुक हाल्ने रे हाम्रो दिदीले।
गुन्द्रुक हाल्ने।
एक घाम सुक्दाखेरि हुँदो रहेछ नि।
एक दिन सुकाए नि हुन्छ।
अनि यसलाई यो कुच्याउँदाखेरि कुहिँदैन?
कुहिँदैन, कुहिँदैन,
हँ? यसमा के हाल्ने त? के नहाल्ने?
के पनि नहाल्ने। अब यो थिच्ने अनि मजाले खाँदेर अनि छोपेर राख्ने घाममा 8-10 दिन।
अलि त गर्मी तातो पसिसक्यो, एक हप्ता राख्दा हुन्छ होला।
एक हप्ता नै हुन्छ।
हाम्रो चाहिँ साग गुन्द्रुक अब खै कस्तो हुँदो रहेछ है।
अब हेर कस्तो हुन्छ।
सिलौटामा हाम्रो दिदीले छ्याक छ्याक पार्दैछ, के भन्छ छ्याक छ्याक।
थिच्ने।
उसमा गाउँघरमा त ओखलमा हान्थ्यो ढेकी उसमा के
ए हाम्रो आमाहरूले चाहिँ खास नथिचिकनै राख्थ्यो, अहिलेको मान्छेहरूले चाहिँ थिचेर राख्दैछ।
हो।
हाम्रो आमाहरूले यत्तिकै अनि तातो पानी तताएर पो हाल्थ्यो, यहाँ त फेरि त्यसो पनि नगर्दो रहेछ। आफ्नो हाल्ने तरिका छुट्टै हो क्यारे।
ए घाम चाहिँ अब चर्किन थाल्यो नि है।
ए गर्मी बढिसक्यो, राख्नु मिल्दैन।
तातो दिदी चाहिँ गुन्द्रुक बनाउँदैछन् हुनुहुन्छ, म चाहिँ यहाँ
क्यामेराम्यान
क्यामेराम्यान, अल्छी म्यान, क्यामेराम्यान होइन अल्छी म्यान हो म चाहिँ।
अल्छी म्यानले कहाँ क्यामेरा चलाउँछ?
अब गुन्द्रुक बनाउन आउँदैन। अनि यो गुन्द्रुक थिचेपछि चाहिँ के हुन्छ? यसरी चाहिँ थिचेपछि चाहिँ
गुन्द्रुक थिचेपछि अब के हुनु, यहाँ हावा पस्न नदिएपछि राम्रोसँग अमिलो हुन्छ, तातेर घामले तातेर।
यो टन्न त्यो मुलाको अचार राखे जस्तै हो क्या यो
त्यस्तै त हो नि, जति राम्रोसँग थिचेर राख्यो त्यति राम्रो।
ए भैया चाहिँ कति कराउँदो रहेछ हेर्नु त। के आयो अरे?
भाँडा छ फेरि
पनि हुँदैन क्या?
नहोला जस्तो छ, नहोला जस्तो छ, यो अट्दैन, नराखेको यसको।
हँ? नराखे नि हुन्छ होला। अनि त्यसको ऊ त भेट्दैन। होस् त अब,
त्यसको पनि बनाउनु नि गुन्द्रुक।
त्यसको त कलिलो छ हुँदैन।
हुन्छ नि हुनु त, अब कहाँ खाने होला नि त त्यो त।
ल
कुहाएर खान्छ बिहान।
ल अब एक हप्ता पछि कस्तो हुन्छ हाम्रो गुन्द्रुक।
त्यस्तो मात्रै हो।
यहाँ कुनामा जतिखेर पनि घाम लाग्छ, त्यहीँ राख न।
कति खाना खाएर आउनुभयो कि खाना खुवाउला, खाना खाइहेऱ्यो।
यहाँनिर दिदी। ल ल, अस्तिको हाम्रो चाहिँ 10 दिन पहिलाको गुन्द्रुक रेडी भएको जस्तो छ, हेरौँ।
ल है, कस्तो भयो हेर्नुहोस्,
ल दिदीले यहाँ, ओहो गुन्द्रुक त दामी भयो जस्तो दिदी।
अमिलो अमिलो भयो जस्तो छ गुन्द्रुक।
घामको ऊ आयो यार, छेक्यो यार घामले। आम्मामामामामामा, अमिलो भयो होला, सानो टुक्रा ल्याउनु त खाएर हेरौँ। उ त्यो डाँठ छै।
कसरी दिने डाँठ चाहिँ म
पहिला सुरु गुन्द्रुक राखेको। आम्मामामामा भाइ
हेर्दिनँ, मिल्छ।
कस्तो अमिलो भएछ, मेरो त मुखै बिग्रियो।
अमिलोले त बिग्रिहाल्छ। अब यो सुके खानुपर्छ,
खतरा मिठो भएछ यार दिदी राखेको गुन्द्रुक त।
फेरि लिएर राख्नुपर्छ।
ल हाम्रो दिदीले चाहिँ नाङ्लोमा सुकाउँदै हुनुहुन्छ, निचार्नु पर्दैन दिदी त्यो,
आफै सुक्छ, खै निचार्नु
नाङ्लोमा सुकाउँदै हुनुहुन्छ। कस्तो मिठो भएछ।
निकालिदिएर अमिलो जान्छ नि त। यहीँ त अब आफै सुक्छ कि, यहीँ सुक्छ नि त।
फेरि आज कति राम्रो घाम पनि लागेको नि दिदी।
त्यही भएर निकालेको कि आज 10 दिन भयो नि त।
हिजो त पानी परेर, हिजो र अस्ति त घामै लागेन, आज चाहिँ घाम लाग्यो। हाम्रो गुन्द्रुकलाई सेकाउँदैछौँ, सेकाउँदै सुकाउँदै घाम चाहिँ ल
घाममा सुकाउँदै घाम पनि रहर लाग्दो छ हौ आज।
खतरा घाम लागेछ काठमाडौँमा हामी बस्नेतिर चाहिँ। ल अब सुकेपछि हाम्रो गुन्द्रुक कति हुँदो रहेछ त्यतिखेर देखाउँला है साथीभाइहरू। ल हाम्रो चाहिँ गुन्द्रुक 3 नाङ्लो भएछ होइन दिदी? कतिको साग ल्याएको अरे दिदी हामीले? 60 रुपियाँको है।
60 रुपियाँको साग त।
मेरो छायाले छेक्यो भने। ल ल हाम्रो चाहिँ अस्ति 3 दिन अगाडि सुकाएको गुन्द्रुक चाहिँ यस्तो बनेछ।
यस्तो बनेको छ।
3 दिनपछि चाहिँ चुरुम चुरुमै भएछ गुन्द्रुक चाहिँ। राम्रो भएछ है दिदी, गुन्द्रुक चाहिँ एकदम राम्रो भएको छ।
राम्रो भएको छ नि।
हाम्रो यता दिदीले बनाउनु भएको, मलाई सिकाउनु भएको, गुन्द्रुके दिदीले मलाई सिकाउनु भएको।
गुन्द्रुक दिदीले भयो।
मलाई चाहिँ गुन्द्रुक बनाउन आउँदैन थियो, अब चाहिँ जान्यो। किनभने मैले अरू बेला पनि गुन्द्रुक चाहिँ यसरी के भन्छ बटा खाना पकाउन त आउँथ्यो, तर अहिलेको मान्छेहरूलाई कहाँ गुन्द्रुक खान आउँदैन त नि।
अब आउँछ खाना चाहिँ आउँथ्यो।
गुन्द्रुक खान नि आउँछ, पकाउन नि आउँछ प्रायः सबैलाई, तर बनाउन चाहिँ आउँदैन होला क्या।
ए ए
अनि मैले नि कतिचोटि बिगारेको नि त गुन्द्रुक बनाएर।
ए कुहायो,
अनि बट्टामा हालेर राख्यो है। अनि मैले चाहिँ पानी हालेँ नि त, अनि पानी हाल्दाखेरि त अनि पछि त अनि एक हप्तापछि हेर्दा त कस्तो गनाएर कस्तो हुन्थ्यो भनेको।
कुयो,
अनि थाहा थिएन।
अब सिक्यो।
तपाईँले सिकायो, अबदेखि म पनि यसरी नै बनाउँछु।
ल
आधी त मलाई दिनुपर्छ नि फेरि।
दिउँला हजुर, दिउँला।
दिउँला हजुर दिउँला रे, होइन जिस्केको, दिदीले बनाएपछि त दिनु भइहाल्छ नि होइन। हाम्रो चाहिँ गुन्द्रुक यस्तो भएछ, तपाईँहरू पनि यसरी नै ल्याएर बनाएर खानुहोला। गुन्द्रुक आफूले बजारमा किनेको भन्दा फेरि आफूले बनाएको सफा हुन्छ नि त, धोएर अनि सफा हुन्छ।
सफा अनि धेरै राम्रो नि। म
यसरी नै बनाएर खानुहोला। मन परे हाम्रो भिडियो हेरिदिनु होला।
लाइक सब्सक्राइब पनि गरिदिनु होला
भिडियो चाहिँ केमा जान्छ थाहा छैन, लाइक सब्सक्राइब गर्नु युट्युबमा रे।
युट्युबमा
लो है, हामीलाई
रितु थोकर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
चाहिँ
धन्यवाद।
त्यति थाहा, युट्युबको बारेमा त त्यति थाहा छैन। अब हेरौँ कसरी आउँछ त्यसरी हालौँला।
होइन, बिस्तारै बिस्तारै हाल्नुपर्छ।
हाम्रो चाहिँ यस्तो मजाको गुन्द्रुक भएको छ, हेर्नुहोस्। हामी दुईजना चाहिँ यतै कौसीमा।
हामी त यस्तै हो ब्रो, गुन्द्रुक बनाउने।
ल हाम्रो गुन्द्रुकको भिडियो चाहिँ यति नै हो। Okay, bye bye.
See you.
ल सो फ्याफुल्ला भन्नुपर्छ रे। ल सिक्दैछौँ हामी पनि भिडियो बनाउन। काठमाडौँमा चाहिँ घरै घर, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गीतै गीतको सहर भन्थ्यो होइन। कुन फिल्ममा रे? हाक्कु कालेले सौगात मल्लको फिल्ममा त्यसो भन्छ होइन दिदी?
मैले त हेरेको छु
हेर्नु त कस्तो दामी आयो, यहाँ आउनु न अगाडि माथि।
सहरको बजारको काठमाडौँको।
के राम्रो आउने सबै तुवालोले हेर्नु त कस्तो देखाएको छ त्यहाँ, सेतै देखाएको छ।
होइन, घरै घर क्या।
घरै घर।